एक साता यता सार्वजनिक निजी साझेदारी अन्तर्गत कृष्ण सप्लायर्स प्रालीले काठमाडौँका मुख्य सडकमा स्मार्ट डस्टबिन राख्न थालेको हो। चीनबाट ल्याइएको अत्याधुनिक डस्टबिनले फोहोर सङ्कलन मात्रै गर्दैन, वायु प्रदूषण मापन पनि गर्छ। मोबाइल चार्ज गर्ने सुविधा रहेको डस्टबिनले राति उज्यालो पनि दिन्छ। पहिलो चरणमा एयरपोर्टदेखि माइतीघरसम्म 60 स्थानमा स्मार्ट डस्टबिन राखिनेछ। दोस्रो चरणमा रत्न पार्क र तेस्रोमा बसन्तपुर गरी 200 स्थानमा डस्टबिन राख्ने योजना छ। व्यावसायिक विज्ञापन समेत राख्न मिल्ने डस्टबिनले फोहोर व्यवस्थापन सहज बनाउने काठमाडौँ महानगरपालिकाको विश्वास छ।
यो डस्टबिनले चाहिँ त्यो डस्टबिन हुने बित्तिकै चाहिँ कुद्दै गएर डस्टबिनभित्र छिर्ने होइन। हामीले नै हामी पनि स्मार्ट भएको फिलिङ दिनुपर्ने पिपुललाई। यो ठाउँमा लगेर हाल्ने। अहिले तपाईँले बिस्कुट खानुभयो भने, पानी खानुभयो भने, केरा खानुभयो भने कहाँ फ्याल्ने तपाईँले? कि घरमा लगेर फ्याल्नु पर्ने कि आफूले असभ्यताको परिचय दिनुपर्ने?
काठमाडौँ महानगरपालिकाको आर्थिक दायित्व वहन नहुने गरी कृष्ण सप्लायर्सले प्रति डस्टबिन 6 लाख गरी 12 करोड रुपैयाँ लगानी गर्दैछ। सरकार र काठमाडौँ महानगरपालिकाले पूर्वाधार बनाउन नसकेकाले फोहोर व्यवस्थापनमा निजी क्षेत्र अगाडि सर्नु परेको प्रालीको भनाइ छ।
काठमाडौँ महानगरपालिका सडक विभागसँग सहकार्य गरेर अन्य देशको अवलोकन गरेर, जस्तै हामीले चाइनामा अवलोकन गर्यौँ, त्यसको आधार लिएर सामानहरू चाइनाबाट ल्याइकन हामीले यो जुन ठुला सहर, ठुला सडक र ठुला पेटी भएको ठाउँमा यो स्मार्ट डस्टबिन राखेका छौँ।
काठमाडौँ उपत्यकामा दैनिक 17,000 मेट्रिक टन फोहोर निस्कन्छ, जसको 2/3 सडक क्षेत्रमै रहन्छ। स्मार्ट डस्टबिनको प्रयोग बढाउन सके फोहोर व्यवस्थापनमा खटिएका 1017 कर्मचारीलाई अन्य उत्पादनमूलक काममा लगाउन सकिने महानगरपालिकाको भनाइ छ। कुहिने र नकुहिने दुवै किसिमका फोहोर राख्न मिल्ने स्मार्ट डस्टबिनमा संकलन भएको फोहोर कृष्ण सप्लायर्सले प्रत्येक दिन टेकुमा लगेर व्यवस्थापन गर्नेछ। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।